Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ र मेरो साथमा हुनुहुन्छ भर्खर अहिले नेपालबाट आइराख्नु भएको मिलन भाइ हुनुहुन्छ होइन। हल्का कुराकानी यसो गरिहालौँ न त, भर्खर सर्बिया आउनुभएको छ, धेरै दिन पनि बसेन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा सानो भए पनि उहाँको यहाँ आइसकेपछिको जस्तो भनौँ एक्सपिरियन्स भनौँ कि अब यहाँ आइसकेपछि उहाँको मनमा खेलेका कुराहरू अथवा के लागिरहेछ, के काम गर्नुहुन्छ अथवा चाहिँ स्यालेरी के कस्तो छ होइन, के कन्ट्याक्ट भएर आउनुभयो नेपालबाट भन्ने कुरा चाहिँ हल्का बुझ्न चाहेँ होइन। त्यही अनुसारले चाहिँ एउटा सानो भए पनि एउटा नर्मल्ली एउटा सानो भए पनि कन्भर्सेसन गरिहालौँ न भनेर हजुरहरूलाई पनि त्यो अनुसारले के कस्तो छ होइन, अहिलेको स्थितिमा आइराख्नु भएको छैन होला, धेरै नेपालबाट आइराख्नु भएको छैन भनेर भन्नुभएको छ। अब कतिजनाको भिसा पेन्डिङ भएर बस्नुभएको छ होला होइन, तर चाहिँ अहिले भिसा लगाइरहेछ, नलाएको होइन होइन, तर चाहिँ के कस्तो कति काम भइरहेको छ त्यसले मात्रै फरक परिरहेछ। आफ्नो पुरा नाम भनिदेऊ न त।
मेरो चाहिँ नाम चाहिँ मिलन बस्नेत, दाङ तुलसीपुरदेखि हो म चाहिँ।
ए, अनि कति भयो यहाँ सर्बिया आएको?
म चाहिँ सर्बियाको चाहिँ 12 दिन जति भयो।
12 दिन जति। अनि कस्तो लागिरहेछ त सर्बिया मौसम, हावापानीहरू?
सर्बिया मौसम भन्दाखेरि नेपालको भन्दा अलिक बेटर, राम्रो, बेटर then राम्रो छ यहाँको हावापानी चाहिँ धेरै राम्रो लागिरहेको छ मलाई।
धेरै राम्रो लागिरहेछ। अब त्यस्तो अहिले नेपालको बेलामा त गर्मी नै छ कि होइन, दाङ तुलसीपुरतिर पनि गर्मी नै हुन्छ, तर यहाँ चाहिँ यहाँ गर्मी भए पनि कस्तो भइरहेको छ?
गर्मी नै छ।
गर्मी त यहाँ पनि गर्मी नै हो यो बेला भने
गर्मी नै छ, तर नेपालको जस्तो चाहिँ ज्यादा गर्मी चाहिँ छैन। हावापानी मौसम चाहिँ बदलिरहेको छ, राम्रै छ यहाँको हावापानी।
यहाँको ठिकै छ। अनि कति 12 दिन त यहाँ आएको भयो होइन, र के कति टाइम लाग्यो भन्नाले तपाईँले भिसा यो सर्बियाको लागि प्रोसेसिङ जुन गर्नुभयो होइन, कति टाइम लाग्यो त त्यसको लागि भिसा आउनलाई?
मेरो चाहिँ भिसा आउन चाहिँ 4 महिना समथिङ, 4 महिना जति लाग्यो। 4 महिनामा चाहिँ म सर्बिया आएको।
4 महिनामा सर्बिया?
हजुर।
अथवा त्योभन्दा अगाडि पहिला एजेन्टसँग के कस्तो?
एजेन्टसँग चाहिँ पहिला क्रोएसियाको लागि लगाएको थिएँ, अप्लाई गरेको थिएँ, उताको भएन। अनि नभइसकेपछि डाइभर्ट गरेर सर्बिया चाहिँ लगाएको 4 महिनाभित्र।
4 महिनामा भिसा आयो।
4 महिनामा भिसा आयो।
अनि तपाईँ चाहिँ के काम भनेर आउनुभएको यहाँ?
हामीलाई चाहिँ उहाँदेखि किचन हेल्परमा होटेलमा भनेर आएको हो। अहिले पनि चाहिँ किचन हेल्परमा होटेलमा छौँ, राम्रो छ, स्यालेरी ठिकै छ।
स्यालेरी कति भनेको उहाँको
स्यालेरी चाहिँ 60,000 यहाँको चाहिँ भनेको छ, उही नेपाली 80-85,000 हुन्छ नेपाली।
80-85 हुन्छ भनेपछि ठिकै हो। सर्बियाको त्यो हिसाबले 60,000 भनेर भनेको तपाईँको लगभग 500 युरो भनौँ होइन, लगभग 500, 550, 530 यस्तै भेट्न जान्छ होला। 60,000को 530 अथवा 510 यस्तै समथिङ भेट्न जान्छ होला, हिसाब गर्नु होला होइन कति भेट्छ भनेर। ठिकै हो। त्यो भनेको अहिले सर्बियाको नर्मल्ली स्यालेरी भनेको यतिबाटै सुरु हो कि होइन। तपाईँको जति पनि आउनुहुन्छ नर्मल्ली चाहिँ अब काम अनुसार अथवा केमा आउनुभएको छ त्यसले डिपेन्ड गर्छ। नर्मल्ली स्यालेरी भनेको यतिबाटै सुरु हुन्छ धेरै जस्तोको होइन, तर चाहिँ तपाईँ एक वर्ष बस्दै गर्नुभयो होइन, अब त्यहाँ आउनुभएको छ, किचन हेल्परमा आउनुभएको छ, त्यो अनुसारले काम गर्दै जानुभयो भने तपाईँको स्यालेरी बढ्दै जान्छ। अब किचन हेल्परबाट सलादहरू भयो अथवा चाहिँ कोल्ड किचन अथवा हट किचन अथवा जति छिटो काम सिक्नुहुन्छ, यताको चाहिँ डिस फरक हुन्छ, नेपालको जस्तो हुँदैन, इन्डियन चाइनिज यिनीहरू चल्दैन, यहाँको सबै बाल्कन डिसहरू हुन्छ। यतातिर भाषा र काम सिक्नुभयो भने त तपाईँको स्यालेरी बढाउँछ यिनीहरूले, नबढाउने होइन है, मजाले बढाउँछ, उनीहरूले पनि बुझेर त्यही अनुसारले बढाउँछ। र अब यहाँको सेफहरूले केही नभए पनि राम्रो काम यहाँ गर्नुभयो भने तपाईँको नर्मली 80,000 90,000 नर्मली चाहिँ नेपालीहरूले पनि खाएको छ कि यहाँ स्यालेरी। त्यही भएर अब आउनुभएको छ, बिस्तारै नआत्तिनु होला, त्यो अनुसारले चाहिँ होइन बिस्तारै हुँदै जान्छ। मैले त्यति के भन्न चाहन्छु भने एउटा आउनुभएको छ, नआत्तिनु होला, मेन भनेको कुरा सबै कुरा राम्रो बिस्तारै हुँदै जाने हो, आत्तिएर चाहिँ केही हुँदैन है त। र अनि अरू 4 महिनामा आउनुभयो भन्नुभयो होइन, त्यो पनि ठिकै हो। 4 महिनामा आउनु भइरहेछ, लगभग 3 महिनामा लाग्ने हो कामको लागि होइन खासमा नि, तर 4 महिनामा आउनुभएको छ, त्यो पनि ठिकै छ। र अनि अरू आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, राम्रै छ सर्बिया। आउन चाहने अब कोही हुनुहुन्छ भने सर्बिया राम्रो छ, हावापानी र सेलेरीको पनि ठिकै छ, राम्रै छ। यदि कोही आउन चाहनुहुन्छ भनेपछि आउनु होला, सर्बिया राम्रो छ, ठिकै छ। यो चाहिँ युरोपियन कन्ट्री, अनि हजुरको यहाँ चाहिँ टिआरसी कार्ड कोही कम्पनीले 7 महिना 8 महिना पनि लगाउँछ भनेपछि कसैले 3 महिना 4 महिना पनि दिँदै गरेको छ। त्यही हो, राम्रै छ।
त्यही हो। त्यही हो, एउटा सानो कन्भर्सेसन हजुरसँग राख्न चाहेँ होइन।
अब के कस्तो भयो, उहाँलाई पनि के कस्तो लागिरहेछ सर्बियाको माहौलमा भर्खर आइरहेकोलाई। नयाँ हेरिराख्नु भएको, यो भिडियो हेरिराख्नु भएको मान्छेहरूलाई पनि एउटा इन्फर्मेसन जाओस्। अब भिसाहरू लागिरहेको छ, मान्छेहरू आइराख्नु भएको छ, त्यति फरक हो कि एजेन्टले कति छिटो काम गरेको छ अथवा गरेको छैन त्यसमा डिपेन्ड पर्ने हो होइन। नभए पनि मान्छे 3 महिना 4 महिनामा आइरहेको छ है त। र प्रोसेसिङ गरिराख्नु भएको छ, आउन चाहनुहुन्छ भने हजुरहरूलाई welcome छ भन्न चाहन्छु म। र चाहिँ त्यही हो होइन, अब अरू त के भन्ने हो र, नर्मली एउटा चाहिँ राखम कन्भर्सेसन भनेर हजुरहरूलाई राखेको।
ठिकै छ, राम्रै छ।
अब केही बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भिडियो जसले हेरिराख्नु भएको छ भिडियोलाई सेयर गर्नु होला। र चाहिँ धेरैले भिडियो चाहिँ हेर्नुहुन्छ होइन, अनि सब्सक्राइब चाहिँ गर्नु हुँदैन, त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि मोटिभेसन मिल्छ भिडियो बनाउनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। र बुझ्न चाहेको कुराहरू म पनि कमेन्ट मार्फत अथवा चाहिँ तपाईँले डाइरेक्ट इन्स्टाग्राम मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले सोधेको कुराहरूलाई चाहिँ म उहाँ रिप्लाई गरिरहेको छु होइन। त्यही हो, एउटा नर्मल्ली कुरा हल्का हजुरहरूसँग राखेँ। र चाहिँ अब यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै see you in next vlog. Bye bye.
Bye bye.